साइलोको भाइको बिहामा नगरेर आफू यता बिहा गर्छ। म त के होला बुझ्दिनँ छ्या कि अझ सम्झेर नि अनौठो लाग्छ क्या मलाई है।
ए आफ्नै भाइको बिहे छोडेर यता भागिदियो।
उहाँ भाइको बिहा चाहिँ यता दिदी बिहा गर्दै। ए एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
खुसी लाग्छ। राजु दाइ थोरै विवाहको कुरा जोडौँ न त, जहाँ पनि त्यो विवाहको कुरा चाहिँ आइहाल्छ, नजोडौँ भन्दा नि
नगरौँ पो गाँठे जत्रै त्यही मात्र कति गर्ने र खालि उहिलेदेखि अहिलेसम्म त्यही एउटै कुरा भनियो भनियो र।
होइन, मतलब त्यो
खासमा
होइन,
छोराको बिहे गर्ने बेला नि भन्नु लाग्यो, अब 14 वर्ष भयो छोरो भनेर क्या।
अँ का अँ छोराको बिहाको कुरा गर्नु
उहिलेको कुरा खुइल्यो भन्थ्यो कि हाम्रो बिहेको कुरा चाहिँ कहिल्यै खुइलिएन क्या।
उहिले भएन।
कहिले फेरि त मान्छ कि जस्तो त्यो पुराना फोटोहरू तपाईँहरूको आउँछ कि अरू कलाकारहरूले नि बिहे गरेको फोटोहरू सेयर गर्छन्।
अँ
यो मन्दिरमा विवाह गर्नुभएको थियो कि या घरमै विवाह गर्नुभएको थियो?
म भद्रकाली मन्दिरमा
भद्रकाली
भद्रकाली मन्दिरमा है। यो जस्तो कलाकारहरूको बिचमा विवाह गर्नुभएको थियो कि परिवारको?
परिवार मात्रै हो।
ए तपाईँको परिवार नै आउनुभएको थियो, उहाँको नै आउनुभएको थियो?
परिवार उहाँको परिवार सबैजना हुनुहुन्थ्यो, मेरो चाहिँ हुनुहुन्थेन, मेरो भाइ मात्रै थियो।
तपाईँको चाहिँ किन गाली खाइएको थियो कि आमाहरू आउनु भएन?
होइन,
होइन मैले त सोध्दै नसोधी गरेँ घर है।
ए हो,
साइलो भएको बिहे थिएन नि त्यति बेला।
साइलो भाइको बिहा नि थियो, ए यसो यसो छ, यसो भने यसो छ भनेर कुरा चाहिँ गरेको।
उता फेरि जसरी नै बिहे गर्नुपर्ने पर्थ्यो नि त।
उता फेरि साइला भाइको बिहा भन्दा नि टिका फुकाउने के, हाम्रो मगरहरूको टिका फुकाउने हुन्छ नि त, 2 दिन अगाडि थियो क्या है थियो।
ए एकै दिनमा? हजुर। अनि
अनि साइलोको भाइको बिहामा नगरेर आफू यता बिहा गर्छ। म त के होला बुझ्दिनँ छ्या कि अझ सम्झेर नि अनौठो लाग्छ क्या मलाई है।
ए आफ्नै भाइको बिहे छोडेर यता भागिदियो।
उहाँ भाइको बिहा चाहिँ यता दिदी बिहा गर्दै।
ए हँसाउनु भयो भने त त्यो रमाइलो भएर रहेछ नि त्यो बेलाको है।
ए हो क्या। त्यसो भएर अब यता नि पहिले फिक्स गर्नुभएको होइन, यतातिर बिहाको डेट पहिले फिक्स गर्नु, कता सारौँ कता जाऊँ गरौँ कि नगरौँ नि। उता भाइको बिहा छ गाउँमा, अनि उताबाट कोही आउनु भएन के।
आउनु भएन है,
अँ
यस्तो हो क्या, फेरि हामीले यहाँ बिहे गरे पनि उनीहरूको मगर सोसाइटी अनुसार त फेरि उहाँ टिका फुकाउनु त परिहाल्थ्यो जसरी नै सेकेन्ड टाइम, त्यही भएर पनि हो, नत्र त कोही कोही
फेरि गर्नु पर्यो।
घरको एकजना परिवार कोही आउनुभयो भने नि त्यतिले पुग्दैन क्या, उहाँ टिका
पुग्दैन है।
फुकाउनै पर्छ।
फुकाउन हामी जान पर्छ जसरी
भनेको त्यति बेला तपाईँ कोसेली खसी बोका सबै बोकेर जानुभयो त है?
त्यति बेला फेरि बाजा बजाएरै गयो, फेरि जन्ती लिएरै गएको सेकेन्ड टाइम पनि।
गाडीमै लिएर जानुभयो?
सेकेन्ड टाइम पनि यस्तो हुन्छ क्या, हामी उनीहरूको के हुन्छ भन्दा हामी त्यहाँ एक दुईजना आएर बिहे गरिदिए पनि अनि छुट्टै बिहे टिका फुकाउने मेन माइती गएर चाहिँ बिहे गर्ने चलन छ नि त उनीहरूको गाउँतिर।
होइन।
त्यो भएर नत्र एक दुईजना त आउनु नै हुन्थ्यो होला सायद, आउनु चाहिँ सल्लाहले बिहे गरेर नि त गर्नु त।
त्यो बेलाको माहौल हेर्दाखेरि गीतहरू, दिदीको गीतहरू यस्तै चल्थ्यो कि या अलिक ठिक ठिकै थियो त?
चल्न त चलिसकेको थियो, दुई चारवटा गीतहरू नै चल्यो।
चलिसकेको थियो गीतहरू,
कुन कुन चलेको थियो एकदमै?
झल्को लाली ओठको भन्ने चलेको थियो, अनि पल्के भेना भाइ,
झल्को लाली बिर्स्यौ कि कुन्नी, अनि पल्के भेना बाई, अनि त्यसपछि फुलमा मरी डुल्ने बेलामा, हजुर सबै चलिसकेको थियो गीतहरू, चल्ने गीतहरू।
ए त्यसपछि पो विवाह हो? ए भनेको फुलमा माउरी डुल्ने बेलामा
बिर्सियो कि कुनै चाहिँ अलिक पछि होला कि
बिर्स्यौ कि कुन्नी पहिला हो कि पछि हो?
पहिला आएको हो, बिर्स्यो कि कुनै सँगै जस्तो एउटैमा
पहिल्यै हो,
फुलमा
पहिल्यै जस्तो लाग्छ।
ए र बी जस्तो लाग्छ मलाई चाहिँ।
मौरी चाहिँ बिहे अगाडि नै हो कन्फर्मै।
ए फुलमा माउरी जस्तो।
साल त फेरि बिर्सिन्छु क्या मैले नि।
झल्को लाली ओठको, फुलमा मौरी अनि पल्के भेना भाइ यिनीहरू चाहिँ बिहे अगाडि नै हो। बिर्सिएको नि बिहे भएको साल हो कि जस्तो लाग्छ मलाई।
त्यो खास चिन्जान चाहिँ कुन गीतले गर्दा भएको त?
गीत नगाउँदै हो नि चिन्जान भएको त
दुई चारमा
ए भनेको ए गीत नगाउँदै भनेको दोहोरी साँझमा काम गर्दा।
एल्बममा।
ए तपाईँ एउटैमा गर्नुभयो होइन?
गण्डकी दोहोरीमा।
गण्डकी है, गण्डकी त गण्डकीले त धेरै कलाकारहरूको जीवनस्तर पनि चेन्ज गरिदियो लगभग।
गण्डकी चाहिँ पहिला पहिला त्यो एकदम नाम चलेको त्यो बेलाको चाहिँ एकदमै राम्रो दोहोरी हो क्या। अझालभोलि पनि छ कि छन् त?
छ
अचेल छ, अचेल चाहिँ ठाउँ लोकेसन चाहिँ चेन्ज भएको छ, अहिले धुम्बरेतिर कता सरेछ।
चेन्ज भयो, तर जल्यो त्यो पनि।
पहिला जल्यो, जलेर पनि फेरि अहिले मर्मत गरेर चलाउनु भएको छ।
हो र? ए
त्यो जल्यो भन्ने बित्तिकै ठ्याक्कै मलाई याद आउँछ हजुरहरू दुईचोटिसम्म धरहरा अगाडि धरहरै दोहोरी थियो जस्तो लाग्छ
हाम्रो
ए अँ
तपाईँहरूको है।
कुसुमे रुमाल
मलाई कुसुमे रुमाल है,
अँ कुसुम रुमाल अँ क्या, त्यहाँ आगो लागेको।
त्यो दोहोरी थिए, त्यता नै आगो लाग्यो, त्यता पनि दोहोरी साँझ खोलेको थियौँ हामीले त्यति जमाना। त्यो पनि बिर्सिसकेको फेरि अब सम्झ्यो के अरे।
म गएको थिएँ, म जिन्दगीमा पहिलोचोटि कुनै दोहोरीमा छिरे हो नि त दिदी, म पहिलोचोटि छिरे दोहोरी हो कि।
ए बिर्सेको कुरा नि कुनै कति याद हुने रहेछ कमल भाइलाई फेरि।
अब जिन्दगीमा कुनै दोहोरी साँझ भने यस्तो पो हुँदो रहेछ दोहोरी साँझ, यसरी पो गाउँदो रहेछन् दोहोरी गीत भनेर पहिलोचोटि काठमाडौँ छिरेको।
ए अँ
कहाँ छिरे त ल र ठ्याक्कै रमेश बस्नेतले लगाएर तपाईँहरूको दोहोरी साँझमा ल छिराउनु भयो, ठ्याक्कै याद आउँछ कि दोहोरी साँझ
ए बल्ल अँ
त्यो दोहोरी साँझले पनि डुबायो अलिअलि पैसा हाम्रो।
भने। ए
अनि फेरि बिर्सिसकेकोमा फेरि कताबाट रेस्टुरेन्ट लाग्यो खोल्नु लाग्यो होला, कता कताबाट त्यही आयो घुमिफिरी।
त्यो व्यवसाय फाप्दैन रहेछ हामीलाई नि, रेस्टुरेन्ट व्यवसाय फ्याप्दैन रहेछ।
फेरि रहर चाहिँ त्यतातिर लगानी गर्न मन लाग्ने होइन?
म लाग्ने अब त अबदेखि लाग्दैन।
अब त लाग्दैन है, जिन्दगी गर्दैन र कान समात्नुभयो।
अँ अँ गर्दैन, अँ गर्दैन अब।
यही सकिने नसकिने यही घाँटी च्यात्तिन्सम्म गीत गाउने हो।
होइन, यसैले भइरहेछ पुगिरहेछ भनेर होइन।
अँ अँ अँ।
यो बिचमा चाहिँ यस्तो पनि भएको थियो, सायद राज दाइले पनि त्यो सेप र सोच्नु भयो, किनभने बजारमा धेरै कलाकार आउने, अझ भाइरल आउने, आज आएको एक हप्तापछि अर्को भइहाल्ने, चेन्ज भइसकेपछि कलाकारको भविष्यको डर थियो। जस्तो देवी घर्तीको फेरि कमब्याकको सम्भावना, देवी घर्ती होइन कि यहाँ चलेका कुनै गायक गायिकाको कमब्याकको चाहिँ सम्भावना कम थियो, तर अहिले फेरि पुरानै धारमा गीत सङ्गीत गरेर त राम्रो भयो नि होइन।
यस्तो अब गीत सङ्गीतलाई 24 आवरै दिनु पर्दैन नि त, केही समय चाहिँ साइडमा पनि साइड बिजनेस पनि गरौँ, आफ्नो चाहिँ लाइफ सर्भाइभको लागि चाहिँ सहज पनि हुन्छ अलि भन्ने सोचेर चाहिँ त्यतातिर हात हालियो। तर त्यो आफूलाई हात हाल्ने सेक्टर चाहिँ अलि आफू चाहिँ विज्ञ भएर हाल्नुपर्ने रहेछ, त्यो पनि भयो। र अब सबै कुरा समय परिस्थितिले त्यस्तै डुबायो, कोभिडले हामीलाई मात्र होइन दुनियाँलाई कोभिडले डुबाएको छ, त्यसमा हामी पनि परेको हो। त्यसलाई हामीले नर्मल रूपमा सहज रूपमा लिइसकेका छौँ अहिले चाहिँ।
अब ठिकै छ, जसरी अगाडि बढिरहेछ होइन। मैले अघि नै दिदीलाई चाहिँ लगानी सोधेँ, मतलब पैसा उठेको उठेन भन्नुभयो दिदीले, म भन्दै भन्दिनँ 28 दिनै पुगेको छैन भन्नुभएको छ होइन। त्यो नआएछ नभन्ने भन्ने कुरा गर्नुभयो। तपाईँको विचारमा चाहिँ मतलब तपाईँले त हेर्नु भएको छैन, स्टेटमेन्ट त आउँछ नि त, अहिलेसम्म त्यो गीतले गरेको लगानी चाहिँ उठायो कि उठाएन त?
उठाएको छ
उठायो है।
उठाएन लगानी। यो अडियोको आए चाहिँ उठान लगाउँछ अरे, लगानी उठाउँछ होला नि।
त्यो।
अडियो पनि त दाइले जोडिसक्नु भएको छ नि, तपाईँले भिडियो मात्र जोड्नु भयो।
अडियोको त 3 महिनापछि दिन्छ होला।
ए हो,
अब यहाँ सबै कुरा भन्नु न भिडियोले पनि उठाइसकेको।
उठाइसकेको छ।
उठाएनको त पुरानोसित मिलेर, पुरानोसित मिलेर।
होइन, तपाईँ यति बुझ्नु कि दाइल
जे भयो भने हामीले आर्थिक हिसाब उठाउँछ होइन,
ए उठाउनु उठाउला, यो रेसियोमा गएपछि उठाउला नि त।
घाटा लाग्दैन।
आर्थिक हिसाबले भन्दा नि दर्शक श्रोताहरूको माया धेरै पाइएछ त्यसले।
अहिले देवी घर्तीलाई यो बिचमा जस्तो मैले अघि भनेको जस्तै अब त नयाँ कलाकारहरूले पनि तपाईँलाई नै खोज्न फेरि थाले नि त, किनकि यति जेनेरेसन चेन्ज भयो कि हिजो को समयमा पुरुषोत्तम नेउपाने दाईहरूदेखि होइन, त्योभन्दा अझै अगाडिको अग्रज कलाकार प्रेमराजा महतोहरूदेखि अहिलेका पुस्ताका साना भाइ बहिनीहरूसम्मले तपाईँलाई खोज्दै आउनु पऱ्यो नि त। त्यो परिस्थितिहरू नारायण रायमाझीका गीत गाएका हो नि त तपाईँ त होइन। आजको पुस्ताका भाइ बहिनीहरूले पनि देवी घर्तीकै आवाज राख्नुपर्छ भनेर त्यो अवस्था त तपाईँको स्वर, तपाईँको सिर्जना, तपाईँले गाइरहेको गीतहरूले गर्दा त भयो नि।
मेरो त स्वर मात्रै हो, सिर्जना सबै अरूको हो। यो स्वरले, यो आवाजले राम्रो सिर्जना पायो भने राम्रो राम्रो हुन्छ कि रे होइन।
आयो
नत्र आफूले गाएको गीतहरू सबैलाई हामीले एउटै लेभलले होइन, सबैलाई न्याय दिएरै गाइन्छ, राम्रो होस् कि नराम्रो होस्, स्वर त्यही जाने हो, स्वर त्यही एउटै हो, त्यो सिर्जनाहरू फरक र राम्रो पायो भने चल्ने हो कि गीत।
स्वर त्यही जान्छ फेरि होइन। त्यो भाकामा कस्तो हुन्छ भन्ने कुरा हुन्छ, शब्द कस्तो हुन्छ भन्ने कुरा पनि भयो।
हजुर अँ अँ त्यही हो।
त्यो दुई चिजले चाहिँ काहीँ न कतै कम्युनिकेसन।
आफ्नो आवाजलाई म्याच पनि गर्नु पर्यो, अनि त्यो बनेको सङ्गीत अनुसार आवाज ढाल्न पनि सक्नु पर्यो होइन, त्यो सबै कुराहरू।
ओके, अब छोराको कुरा चाहिँ जस्तो कहिलेकाहीँ बाबुले गिटार सितार बजाएको फोटोहरू आउँथ्यो होइन, अब त हरायो होइन,
पहिला रहर गर्थ्यो कि अजालभोलि गर्दैनको त्यो मोबाइलमा गेम खेल्न लाएर। पहिला गर्थ्यो, पहिला गर्थ्यो।
ए छोड्यो अहिले भने मोबाइलमा चाहिँ एकदम ट्यालेन्ट भएको छन्, गेम सेम एकदम राम्रो खेल्छन्
अब त्यो के अरे पब्जीको पनि वर्ल्ड कप हुन्छ अरे भन्दा वर्ल्ड कप लानु पर्ला होला।
ट्यालेन्ट भएन अरे।
ए हो, त्यो त्यति ट्यालेन्ट छ
अनि जस गेम छ, गेम राम्रै खेल्छ,
होइन त्यो त हामीलाई कसो त के थाहा, हामी जाने छैनौँ के।
दाइलाई थाहा हुन्छ नि त।
खेल्छ पब्जी, नखेल भन्दा नि मान्दैन बच्चाहरू आजभोलि पब्जीदेखि लिएर जस सोसल मिडियातिर सोसल त्यो उहरू हुन्छ नि एक्टिभिटिजमा चाहिँ त्यसलाई त्यो कुराको ज्ञान चाहिँ एकदमै राम्रो छ। गीत सङ्गीत त्यही त चटक्कै छोड्यो। अब पहिला नाच्थ्यो पनि, गीत पनि गाउँथ्यो, हार्मोनियम पनि आफै हार्मोनियम बजाउन पनि जाने थियो, हार्मोनियम बजाउँथ्यो,
मिठो स्वर थियो।
मादलहरू तालमा बजाउँथ्यो, बिटहरू त बनाउँछ फेरि मोबाइलबाट उसले त्यो
मादलहरू बजाउँथ्यो, एरेन्ज गर्ने जस्तो गर्छ क्या
ए हो,
मोबाइलबाट आफूले बिटहरू चाहिँ क्रिएट गर्छ, गाउनेमा चाहिँ त्यसको रहर छैन। गाउने चाहिँ खोइ पछि ठुलो भएपछि गर्छ कि अहिलेसम्म चाहिँ छैन गाउनेमा।
पछि पछि ठुलो भएपछि फेरि चेन्ज होला कि होइन। त्यो स्वर त मिठो थियो होइन दाइ, तपाईँको भन्दा पनि मिठो स्वर सुनिन्थ्यो कि त्यो बेला बच्चामा है।
त्यो सानो बच्चा हुँदाखेरि गाउँथ्यो, तिखो थियो नि, गाउँथ्यो कि सानो हुँदा त।
कस्तो सुरिलो गीत गाउँथे त्यो भनेको त्यो सबै बिर्सिए।
अँ
अहिले मोबाइलले, सबै मोबाइलले।
अझ त्यो सबै ध्यानै त्यो गेममा भयो क्या। स्कुल गयो आयो होमवर्क गऱ्यो फेरि मोबाइल खेल्यो, त्यही त हो।
त्यो पनि एक खालको माहौल चेन्ज भयो भनौँ न होइन।
अँ
यस्तो फेरि बच्चाहरूलाई के गरेर राख्ने काठमाडौँमा गेटभन्दा बाहिर जाने अथोरिटी छैन। घरमा अब हामी दुईजनै नभएपछि एक्लै हुने, एक्लै बस्दाखेरि के भएर गर्ने, कसरी टाइम पास होस् त नि बच्चालाई भनेर चाहिँ पनि हो। अब त्यही गर्दा गर्दै बिस्तारै बिस्तारै अब
न त अहिले मोबाइल दिने बेला भएको त होइन कि नि, होइन।
तर बच्चाहरू अहिले मोबाइल बिना त बाँच्नै छोडिसक्यो।
हामीलाई नै त्यो मोबाइल चाहिन्छ, अहिले त छोरा कता छ हामी कता छौँ थाहा हुन्न।
त्यही हो क्या। सबै आफ्नो आफ्नो धुनमा भयो क्या मोबाइलले गर्दाखेरि त्यस्तो भयो।
ओके, टेक्निकली कुराहरूले टेक्नोलोजीले राम्रो पनि गर्यो नराम्रो पनि गर्यो एक खालको होइन।
त्यही त।
त्यो चाहिँ बाबुआमालाई पनि भेट्ने टाइमै हुन्न। दाइ बिरामी भएर चाहिँ एउटा फाइदा चाहिँ त्यति भयो होला, बुवा आमासँग अलि बढी बस्नुभयो
होइन, तर हामी प्रायः जसो साँझ मात्र सँगसँगै हुन्छ, त्यो दिनमा त काममा हिँड्ने, ऊ पनि दिनमा स्कुल गएको हुन्छ, साँझमा सबै प्रायः जसो विदेश जान मात्रै हो कार्यक्रममा जाँदा, नत्र त धेरै त सँगै चाहिँ भइन्छ कि फेरि भन्न हुन त।
प्रायः। अब नयाँ सिर्जनाहरू तिजमा हरेक वर्ष आउँथ्यो, यसपालि पशु शर्मासँग निरन्तरता रहन्छ कि नरहन्न दिदीको?
गर्ने कि नगर्ने भनेर कन्फ्युज छु तिजको, के गर्ने हो यो गीत, यही गीत प्रमोसन गर्दै गर्ने
भर्खरै अब यो गीत भर्खर भर्खर आएको छ नि त,
यसले तिजसम्म खाला जस्तो होइन,
कि तिज गर्ने कि भनेर अझै सल्लाह सकिसकेको छैन। अब सल्लाह नगरेर त झन् भ्याउँदैन फेरि होइन।
तर यो गीत तिजसम्म चल्ने सम्भावना देखियो होइन।
चलिरहेछ राम्रो सबै, अहिलेसम्म पनि त्यही रेसियोमा मन पराइदिनु भएको छ क्या, बेसरी रुचाउनु भएको छ कि गीत टिपिकल खालको छ।
हो त,
म पनि त भिडियो नहेरे नि राति सुनेर अनि सुत्ने हो क्या, आफ्नै स्वर पनि होइन, नत्र मैले आफ्नो स्वर प्रायः जसो सुन्दैन होइन।
सुन्न लायक यो चाहिँ सुन्न मन लाग्ने रहेछ होइन,
यो चाहिँ सुन्छु क्या राति सुत्ने बेलामा, निद पनि लाउँछ क्या, रमाइलो भन्यो नाच्न पनि छ, सुनेर सुत्दा पनि मजै आउँछ क्या।
किनकि राम्रो गऱ्यो नि त यसको, सुन्दा पनि आनन्द आउने खालको गीत छ। ओके, अब अन्तिममा पनि यसो गीत सङ्गीतमा यति राम्रो गरिरहनु भएको छ, यसको सफलता यो सबै तपाईँले गर्दा भएको छ। गीत सङ्गीत नै धानिरहेको तपाईँहरू प्रतिष्ठानको मिति तोकिएको छ, अब चुनाव हुने दिदीको कतातिर यसपालि नजर जाला?
ए त्यस्तो कुरा नि ल्याउने त्यहाँ।
केन्द्रीय सदस्य दुई दुईचोटि तपाईँ बन्नुभयो,
दुईचोटि केन्द्रीय सदस्य, अहिले सचिव,
अनि अब के 9 वर्षको है केही छ यसो अब चुनावमा भयङ्कर उठ्ने सोच बनाउनु भएको छ?
9 वर्ष गइसकेको छ संस्थामा नि त। संस्थामै 9 वर्ष गइसकेको छ। अब मैले त खासै पहिले यहाँबाट यो गर्छु यो गर्छु भनेर सोच्दिनँ कि, गएर झ्याप्पै यो जहिले पनि जाने, झ्याप्प जेमा हुन्छ त्यहीमा उठ्ने हो।
अब श्रीमान कोषाध्यक्ष हुनुहुन्छ घरमै होइन, के के छ अहिले त उपाध्यक्षमा जानुभयो त्यहाँबाट होइन, एक कार्यकालमा कोषाध्यक्ष खानुभयो, मतलब श्रीमान उपाध्यक्ष हुनुहुन्छ, अब वरिष्ठतिर जाने होला, तपाईँ उपाध्यक्षतिर झर्ने हो कि के छ?
अहिले होइन, अहिले त उपाध्यक्ष, अहिले उपाध्यक्ष। उपाध्यक्षतिर जाने त अबको लाइन त त्यही नै हो के अरे, अब कुन चाहिँमा भन्ने कुरा चाहिँ फिक्स छैन।
त्यही हो, फिक्स छैन। त्यो आउन चाहिँ उपाध्यक्षमा हामी देख्न सक्छौँ, किनकि अब त समय आइसक्यो, तोकियो त अस्तिबाट होइन, अब त चुनावमा आउँछ
त्यही होला होइन। अबको पालै त्यतै जाने हो, तलतिर झर्नु भएन के अन्त।
कि यसपालि नै सचिवमै दोहोऱ्याउने कि भनेर
दोहोऱ्याउने होइन यसपालि,
भयो नधराउनु
अब न घाटा लाग्यो एकचोटि होइन।
त्यो धेरै वर्ष जाँदो रहेछ क्या, त्यो 6 वर्ष त उसमा गयो नि सदस्यमा।
अनि घाटा लाग्यो भने
सदस्यमा तपाईँले फेरि आफ्नो समय कलाकार
तर कामहरू सिकिन्छ, सिक्ने त होइन, तैपनि धेरै वर्ष जाने रहेछ क्या।
ओके, अध्यक्ष बन्ने लाइनमा त हुनुहुन्न?
हजुर, त्यो त सोचे होइन, पछि त्यही बेला आयो भने गरौँ लाग्यो यो कुरा त। अहिले त
ए हो कि के छ दिदीलाई अध्यक्ष बनाउनुतिर लाने त सोच्नु भएको छैन?
पहिले सोच्दा हुन्न कि भएको त
दिदी अध्यक्ष हुनभन्दा वरीयताले पहिला मेरो पालो छ, म पछि बनाउने हो।
ए हो, दाइलाई अध्यक्ष बनाउनुतिर लाग्ने हो तपाईँ?
पालो के अरे वरीयता अनुसार, वरीयता क्रम अनुसार उहाँ माथिल्लो पोस्टमा हुनुहुन्छ नि त।
बनाउनुतिर त लाग्नुहुन्न कि?
होइन अहिले बनिन्न, अहिले
ए अझै तपाईँ उपाध्यक्षमै रहनुहुन्छ?
हामी छौँ। अब अहिले धेरै फड्को मार्न नि हुन्न, हामी मभन्दा माथि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, अनि प्रथम उपाध्यक्ष हुनुहुन्छ, द्वितीय तृतीय त हुन्न, साङ्गठनिक प्रशासनिक हुनुहुन्छ, म चाहिँ खुल्ला उपाध्यक्ष हो।
त्यति छ।
कुनै एउटा पोस्टमा उठ्छु, अहिलेको स्टेपभन्दा एक स्टेप माथि।
ओके ओके, अब जाँदा जाँदै यहाँ बाहिरबाट एकदम धेरै साथीहरूले दोहोरी दुईजना भइसकेपछि दोहोरी नसुने बिदा नमाग्नु भनेको छ। अब दोहोरी कुन दुई दुई टुक्का अरे
इन्टरभ्यूमा नि दोहोरी गाउन पठाउँछ होला चट्टै, यहाँ प्रतियोगिता चाहियो, प्रतियोगिता
मादल छैन त्यही भएर
प्रतियोगिता जितिरहेको जोडी हो नि त, त्यही भएर ओके पुरस्कारको पनि व्यवस्था होला नि त।
प्रतियोगिता चाहियो दोहोरी। पुरस्कार चाहियो,
ओके ल, एक एक टुक्का, एक एक टुक्का यही भाकामा।
दोहोरी नलाउने, नलाउने। हामी एक एकवटा होइन, एक एकवटा आफ्नो आफ्नो गीत गाउँछ। म वर्ष दिनको गाउँछु, उसले अर्को कुनै एउटा गाउँछ है।
ओके ल, हस् हस् हुन्छ। ओके,
दोहोरी त मेरो राजु ढकाल चाहिँ युट्युब च्यानल छ, त्यहाँ लाइभ दोहोरी हेर्नु होला।
युट्युब च्यानलमा जाने सालीसँग गएको
त्यहाँ गएर हेर्नु होला।
सालीसँग दिदीसँग सबैसँग गएकै छ।
सालीसँग गएको त सुस्मिता घर्ती अफिसियलमा हो।
ए हो, उता छैन। ओके ल, वर्ष दिन भने
अनि दोहोरी चाहिँ त्यहाँ हेर्नु होला। यहाँ चाहिँ मेरो पुरानो गीत गाउँछु, किनकि यो पुरानो पनि सम्झाउनु पऱ्यो।
सम्झाउनु पऱ्यो त।
यसमै मैले दोहोरी फर्काउँछु कि एउटा भन्नु त, जुनमा पनि भन्नु होला।
ओके हस् हुन्छ ल। ओके दिदीले फर्काउनुहुन्छ अरे है त यसैमा।
दिन दिन देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ ओइ कुन्नी किन हो।
फर्काम, त्यही फर्काउने हो क्या फेरि।
ओके
हे तिमी आउँछौ भनेर मै पनि घर छोडेर गएको छैन कहीँ पनि, वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। धन्यवाद।
ओके, जाँदा जाँदै यो गीतलाई अझ अहिले नयाँ गीतलाई धेरै धेरै शुभकामना, जुन रूपमा सफलता प्राप्त गर्नुभएको छ। राजु ढकाल र देवी घर्तीको कमब्याक भन्दा फरक पर्दैन, किनकि संयुक्त रूपमा वर्ष दिन भएपछि लौरी हरायोले एक खालको चर्चा पाएको थियो, त्यसपछिको यो सम्भवतः बृहत कमब्याक तपाईँहरूको भएको छ। यसले अझै सफलता पाओस्। हामी करोड क्लबमा पुगेपछि यसै गरी धेरै सञ्चारकर्मीहरूको बिचमा खुसियाली साट्न पाऊँ।
सब छिटो छिटो सबै करोड क्लब पुग्ने गरेर विज्ञापन गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल thank you so much यहाँहरू सबैजनालाई, सम्पूर्ण मिडिया हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई एकदम thank you so much. र सम्पूर्ण मिडियाकर्मी साथीभाइलाई पनि एकदम thank you so much. तपाईँहरूले चाहिँ हामीलाई केही कुरा गर्ने अवसर दिनुभयो, सबैलाई एकदम thank you so much.